देश चिनाउने अभियान।
चितवनको इच्छाकामना 5 स्थित जलबिरे झरना क्यानोनिङका लागि उपयुक्त देखिएको छ। पर्यटनमा साहसिक खेलको रूपमा हेरिने क्यानोनिङका पारखीहरूलाई उक्त झरनाले पछिल्लो समय आकर्षित गर्न थालेको हो। 102 मिटर लामो जलबिरे झरनामा गत जेठको अन्तिम साता क्यानोनिङ आयोजना गरिएको थियो। क्यानोनिङका प्रशिक्षक रुद्रबहादुर गुरुङका अनुसार यो झरनामा क्यानोनिङ गर्नेहरूको लागि कम जोखिमपूर्ण रहेको छ। साथै एउटै झरनामा क्यानोनिङको साथमा रक क्लाइम्बिङ र साना बच्चाका लागि सर्ट फल गर्न सक्ने स्थानहरू पनि रहेको उनको भनाइरहेको छ।
आज यो लामो झरना अब सायद सम्भवतः यो नेपालकै पहिलो झरना होला। अनि यसमा झर्दाखेरि एकदमै रमाइलो र गर्वको पनि महसुस भयो। यो क्यानोनिङ प्लस यो रोप एक्सेसलाई कम्बाइन गरेर सेफ डिसेन्डिङ गर्दाखेरि यहीँको जुन युवा शक्तिलाई नै तालिम दिएर अनि जुन एङ्कर पोइन्टहरू, टेक्निकल कुराहरू सपोर्टिङ गरेर बनाएर यो जुन एउटा पर्यटकीय हिसाबले एउटा राम्रो ठाउँ बनाउन सकिन्छ हामीले। सुरुमा अब कहिल्यै पनि नपुगेको ठाउँमा एकैचोटि डिसेन्ड गर्दाखेरि अलिकति असहज फिल त हुन्छ, तर यो जुन अनुभवकै कारणले गर्दाखेरि हामी सजिलैसँग र सुरक्षासँग नै झरनाबाट झर्न सक्यौँ। अब क्यानोनिङको क्षेत्र अलग र यो जुन रोप एक्सेसको क्षेत्र अलग हो, तर एउटा एडभेन्चरलाई नै कम्बाइन गर्ने हो भने हामी विशेष गरी सुरक्षा सम्बन्धी ध्यान दिन्छौँ। कतै रोपहरू चुट्टिएर इन्सिडेन्ट एक्सिडेन्ट हुनु भएन, अनि त्यही कारणले गर्दा दुवै मर्ज गऱ्यो भने बढी सुरक्षाका साथ क्यानोनिङको सर्भिस चाहिँ दिन सक्यो हामीले यहाँ। सम्भावना यसमा रक क्लाइम्बिङ पनि भयो र डोरीबाट सर्ट फल सानसाना नानीहरूलाई पनि हामीले यहाँबाट एङ्कर पोइन्टहरू फिक्स गरेर र उसलाई चाहिँ मनोरञ्जन चाहिँ दिन सकिने सम्भावना छ धेरै। यसको लागि चाहिँ विशेष गरी हामीले वेदर फोरकास्ट पनि हेर्नुपर्ने हुन्छ, किनकि वेदरले नै सबै कुराहरू जोडिएको हुन्छ। अन्त वेदरको फोरकास्ट, वेदर हेरेर र जुन साइड, अब साइड हेरिहालेँ, साइडमा चाहिँ के के गर्न सक्यो र के के सम्भावना छ भन्ने कुराहरू एङ्कर पोइन्टहरू बनाएर यो जुन बलियो खाले ढुङ्गालाई नै ड्रिल गरेर एङ्कर पोइन्ट फिक्स गरेर ल्याउन सकियो।
पछिल्लो समय यस झरनालाई साहसिक पर्यटन गतिविधिको लागि प्रवर्धन गर्न जिल्ला समन्वय समिति चितवन र इच्छाकामना गाउँपालिका लागि परेका छन्। समितिका प्रमुख कृष्ण कुमार डल्लाकोटीले झरना हेर्न आएका आन्तरिक र बाह्य पर्यटकलाई गाउँमा नै एक दिन राख्ने योजनाका साथ होमस्टे निर्माणको तयारी गरिएको पनि बताए।
अब यो इच्छा कामना गाउँपालिका वडा नम्बर 5 मा रहेको यो जुन लामो झरना छ, जलबिरे झरना, यो जिल्ला विकास समितिले विगत लामो समयदेखि नै यसलाई पर्यटकीय नयाँ गन्तव्यको स्थानको रूपमा यसलाई चाहिँ प्रवर्धन गर्नुको निम्ति हिजोदेखि नै विगत लामो समयदेखि कोसिस गरेको हो। र जुन अहिले इच्छा कामना गाउँपालिकाले थप अहिले यसलाई चाहिँ अब आन्तरिक र बाह्य पर्यटकलाई भेट्याउने हिसाबले जुन किसिमको एउटा वातावरण सिर्जना गरेको छ, यसले निश्चय नै चितवनको नयाँ पर्यटकीय गन्तव्य स्थानको रूपमा यसले विकासको सम्भावना प्रशस्त बोकेको यो क्षेत्र हो र यसले आज पनि हामीले देख्यौँ माथिदेखि लामो लगभग 60-70 मिटर माथिबाट जुन हाम्रो भाइहरू माथिबाट त्यो उयो गरेर आउनुभयो, यसले पनि पर्यटकहरूलाई आकर्षण गर्ने थप एउटा वातावरण पनि बनिएको छ। र इच्छा कामनामा धेरै त्यस्ता यो पर्यटकीय नयाँ गन्तव्य स्थानका पूर्वाधारहरू छन् र यसलाई हामी स्थानीय पालिकाहरूले, जिल्ला विकास समिति हामी समन्वय गर्ने र नयाँ नयाँ गन्तव्य स्थानहरू खोजी पनि गर्ने र हामीले प्रदेश सरकारलाई नयाँ नयाँ गन्तव्य स्थानको रूपमा सूचीकृत गर्ने काम पनि जिल्ला समन्वय समितिले अहिले गरिरहेको छ।
उक्त झरनामा साना ठूला गरी अन्य थप आधा दर्जन झरना र दहहरू समेत छन्। झरनाको अवलोकनसँगै याकराङ र जलबिरे गाउँका गुरुङ बस्तीहरूको कला तथा संस्कृतिको अवलोकन गर्न समेत सकिन्छ। मुगलिन नारायणघाट सडक खण्डमा पर्ने जलबिरे काठमाडौँबाट 117 किलोमिटर दूरीमा पर्छ। पोखराबाट 97 किलोमिटर र नारायणगढबाट 30 किलोमिटर, त्यस्तै मुगलिनबाट 6 किलोमिटर दूरीमा पर्छ। जिल्ला समन्वय समिति, गाउँपालिका, पर्यटन विकास समिति र प्रदेश सरकारको संयुक्त सहयोगमा जलबिरेलाई व्यवस्थित, सुन्दर र लोभलाग्दो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पहल गरिएको छ।